नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा पछिल्लो समय धेरैमा देखिएको बाँझोपन कस्तो समस्या हो, यसको निदान कसरी गर्न सकिन्छ र नेपालमा कस्ता कस्ता प्रविधिहरू भित्रिएका छन् त्यसको बारेमा जान्नको लागि एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्ते।
डाक्टर साहब, अब सबैलाई थाहा छ होइन, अब अहिले त नेपालमा पनि प्राय मान्छेहरूको ढिलो विवाह हुन थालेको छ होइन।
हजुर हजुर।
अनि अब धेरै मान्छेमा यो अब बच्चा नहुने समस्याहरू अहिले पछिल्लो समय अलिकति बढ्दै गएको जस्तो देखिन्छ होइन। खासमा चाहिँ यो बाँझोपन केलाई भन्ने, कस्तो अवस्थामा चाहिँ बाँझोपन भन्ने, मलाई चाहिँ बाँझोपन भयो भनेर कसरी बुझ्ने, कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
हुन्छ, सबसे पहिला त म के भन्न चाहन्छु भने यो बाझोपन भन्ने शब्द नै हाम्रो महिलामा यदि मैले तपाईँलाई या कसैलाई यो बाझोपन भनेर शब्द प्रयोग गरेँ भने यो एकदमै ठुलो शब्द मानिन्छ, किनभने इमोसनल्ली नै एकदमै उहाँहरूलाई ड्रेन नै हुनुहुन्छ, उहाँहरूलाई एकदमै गाह्रो मानिन्छ यो बाझोपन शब्द सुन्नलाई। साँच्चै नै भन्दा यो बाझोपन के हो त भन्दाखेरि चाहिँ कुनै पनि विवाहित दम्पतिलाई जस्तै उमेरको हिसाबमा उहाँहरू 35 वर्ष मुनिको हुनुहुन्छ र विवाह भएको एक वर्ष भइसक्दाखेरि पनि उहाँहरू प्रेग्नेन्सी हुनबाट धेरै गाह्रो भइरहेको छ उहाँलाई, अथवा एक वर्षसम्म नियमित रूपमा उहाँहरू सम्बन्धमा हुनुहुन्छ र कुनै पनि परिवार नियोजनको साधनहरू अपनाउनु भएको छैन भने चाहिँ हामीले यस्तो दम्पतिलाई चाहिँ एउटा बाझोपनको एउटा लेभल गर्छौँ। अथवा अहिलेको नयाँ विषय अनुसार पनि कोही पनि दम्पति 35 वर्ष नागिसकेको र उहाँहरूले बच्चाको लागि कोसिस गरिरहनु भएको यो 6 महिना पुगिसक्दाखेरि पनि बिना कुनै परिवार नियोजनको साधनहरू उहाँहरूले कोसिस गरिरहनु भएको थियो तर पनि बच्चा भइरहेको छैन भने पनि हामीले उहाँहरूलाई उमेरको हिसाबमा बाझोपन भनेर चाहिँ हामीले लेभल गरिदिन्छौँ।
डाक्टर साहब, पहिला चाहिँ अब चाँडै बिहा हुन्थ्यो होइन, अब चाँडै बिहा भएपछि बच्चा पाउनलाई त्यति गाह्रो हुने थिएन भन्थे।
हजुर
तर अहिले अब समय फेरिएको छ, मान्छेहरू आफ्नो पहिला करियर बनाउन थाल्छन्, त्यसपछि मात्र बिहाबारीको बारेमा सोचिरहेको हुन्छ। यो ढिला बिहा नै हाम्रो यो बच्चा नबस्ने, बच्चा नहुनेको मेन कारण हो कि होइन, अरू पनि रिजनहरू छन्?
हजुर। सबसे प्रथम त हामीले कुरा गर्दाखेरि हो हाम्रो जेनेरेसनमा अहिले आएर चाहिँ एकदमै ढिलो विवाहहरू गर्न थालेको छौँ, किनभने सबैजनाले आफू करियर ओरिएन्टेड हुन थाल्यो। लाइफलाई सबसे हामी यो महिलामा चाहिँ हामीले आफ्नो करियर, स्टडिज र फ्यामिली, बच्चाहरू सबैलाई प्यारली लान एकदमै धेरै गाह्रो छ र जसले लान सक्छ लाइफ धेरै सक्सेसफुल हुनुहुन्छ उहाँहरूको चाहिँ। अब तपाईँले भन्नुभएको जस्तो हो, पहिलो कारण त ढिलो विवाह हुन थाल्यो। जस्तै हामीभन्दा पहिलाको जेनेरेसनहरूको महिला दिदीबहिनीहरूको छिटो विवाह हुन्थ्यो, छिटो बच्चा हुन्थ्यो, उहाँहरूलाई लाग्थ्यो कि हामी एकदमै पहिला त हाउसवाइफ भए हामी भन्ने जस्तो लाग्थ्यो। अहिले नयाँ टर्म उहाँहरूको लागि पनि होम मेकर भनेर आइसकेको छ। हाम्रो जेनेरेसनले के देख्यो भन्दाखेरि पहिला हाम्रो दिदीहरू छिटो विवाह भयो, उहाँहरूले आफ्नो जिन्दगीमा आफ्नो लागि केही पनि गर्न सक्नु भएन। त्यही कारण हामीले के सोच्यौँ, होइन पहिला त आफ्नो करियर बनाउनुतिरै लाग्नुपर्छ। करियर बनाउनतिर त लाग्यौँ, स्पेसली अझ यो मेडिकल फिल्डहरू, अझ हाम्रो यो धेरै यो मेडिकल फिल्डका हामीले यो डाक्टर साहब र नर्सिङ स्टाफहरूतिर नै यति धेरै इन्फर्टिलिटीमा हुनुहुन्छ कि किन भन्दाखेरि पढाइ यति लामो छ हाम्रो यो फिल्डमा होइन, पढ्दा पढ्दै आफ्नो करियर बनाउँदा बनाउँदै कतिखेर 30 वर्ष नाग्यो, कतिखेर 35 वर्ष नाग्यो भन्ने नै थाहा छैन। त्यही भएर त हजुरले भने जस्तो यो करियर ओरिएन्टेड भएर पनि हो, सँगसँगै यो मात्रै नभएर पनि होइन, कतिजनाको त विवाह छिटो नै हुन्छन्, अहिले पनि 22 वर्ष 25 वर्षमा त विवाह गर्नेहरू त हुन्छन्। कतिजना क्लिनिकमा पेसेन्ट आउँदाखेरि यङ एजको पेसेन्टहरू पनि 1 वर्ष 2 वर्ष भयो विवाह भएको, अझ पनि मेरो बेबी भएको छैन भन्दै आउने बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई त हामीले ढिलो विवाह भयो, एज लेभल हेर्दा उहाँहरू पनि 20-22 वर्षकै हुनुहुन्छ, तर विवाह छिटो भयो। किन त भन्दाखेरि एउटा अर्को कारण हो स्ट्रेस। लाइफमा स्ट्रेसले पनि एकदम धेरै बिगार्छन्, किनभने हाम्रो यो सोसाइटी नेपालमा अझ पनि मेल डोमिनेन्ट सोसाइटी हो। हामी महिलाहरूलाई धेरै गाह्रो छ यहाँ। विवाह हुने बित्तिकै एउटा घर छोडेर अर्को घर जाँदाखेरि यति धेरै जिम्मेवारीहरू बढ्छन् कि त्यसले गर्दा नै हाम्रो यो मानौँ न एउटा स्ट्रेसले हर्मोन लेभलहरू नै यसरी डामाडोल गरिदिन्छन् कि सबै ब्यालेन्समा ल्याउनै गाह्रो हुन्छन्। त्यही भएर उमेर, करियर त हो नै, त्यो बाहेक स्ट्रेस र लाइफस्टाइल र खानपिनमा पनि धेरै फरक पर्छ। यो पनि अरू कारणहरू धेरै छन्।
जस्तो पहिला चाहिँ महिलाहरू अब अलिकति बच्चा भएन भने पुरुषहरूलाई चाहिँ नजाँच्ने होइन, अनि महिलाहरूलाई मात्र अलिकति होच्याउने अनि बरु अर्को बिहा गरिदिनतिर लाग्थे।
हजुर।
अहिले चाहिँ अलिकति अब फरक त भएको होला, टेक्नोलोजीसँगै मान्छेहरू अलिकति एडभान्स हुँदै गएका छन्। अझ पनि त्यो जस्तो यो केसमा चाहिँ श्रीमान श्रीमती नै आएर सरसल्लाह गर्ने ओर्ने त्यस्तो चाहिँ कतिको विकास भएको पाउनु भएको छ डाक्टर साहब?
हाम्रो नेपालको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ विकास त हुँदैछ, जति हुनुपर्ने हो अझ पुगेको छैन। हामी भन्छौँ कि हामी धेरै वेस्टर्नाइज र धेरै हामी डेभलप भइसक्यो। Nepal is still developing country नै हो है, अझ पनि विकसित हुन बाँकी नै छ। विकसित मानसिक रूपमा मान्छेको सोचमा पनि विकास हुन अझ बाँकी नै छ। किन भन्दाखेरि अब कपलहरू आउँदाखेरि हो 10 जनामा 5 जना श्रीमान श्रीमती नै आउनुहुन्छ होला भने 5 जना महिला चाहिँ आफ्नो सासूसँग या कोही दिदीहरू नन्द आमाजुहरूसँग आउनुहुन्छ। जो कपल आउनुहुन्छ, श्रीमान श्रीमती आउनुहुन्छ, उहाँहरूसँग चाहिँ एकदम खुलेर हामीले पनि किन त अब कसरी त सबै बुझाउन सजिलो हुन्छ। त्यही भएर हामीले कुनै पनि बाँझोपन या इन्फर्टिलिटीको बिरामीहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई श्रीमान श्रीमती दम्पति नै आएको राम्रो हो भनेर भन्छौँ। तर जो महिलाहरू आफ्नो सासू आमाजु नन्दहरूसँग आउनुहुन्छ उहाँहरूलाई हामीले धेरै कुराहरू बुझाउन खोजे पनि उहाँहरूले बुझ्न नखोज्ने हो, अथवा यो अझ पनि यो बुहारीकैबाट बच्चा नभइराखेको हो कि हाम्रो छोराको त दोष होइन होला, यो हाम्रो बुहारीकै होला भन्ने अझ पनि छन् यो समाजमा। म त अझ 50-50 नै भन्छु। अनि यस्तो बिरामीहरू चाहिँ अर्को पालि दोस्रो पटक भिजिट आउँदाखेरि चाहिँ श्रीमानसँगै पठाइदिनु होला है पनि भन्छौँ हामीले, होइन। यस्तो पनि अझ पनि छन्, विकास हुन अझ पनि बाँकी नै छ। केमा विकास भन्दा मानिसको सोचमा।
बच्चा भएन, बच्चा ढिलो भयो होइन, बच्चा बसेन भने महिलालाई मात्र दोष दिने हाम्रो समाजमा यो परिपाटी अझै पनि छ।
हजुर
यसमा चाहिँ पुरुषहरूको चाहिँ के छ अहिले? पछिल्लो समय त हाम्रो यो वैदेशिक रोजगारमा जाने दाजुभाइहरू धेरै छन् डाक्टर साहब, यो पछिल्लो चरण चाहिँ किन यति धेरै समस्या आउनुमा त्यो पनि एउटा कारण हो?
हजुर, त्यो पनि कारण छ। जस्तै म त अहिले के भन्छु, स्टडिजले के भन्छ भन्दाखेरि पहिला चाहिँ हो सोच अनुसार सबै दोष महिलामाथि नै लगाइन्थ्यो, तर अहिले स्टडिजले चाहिँ महिलाहरू 40% जति महिलाको कारणले होला, 30% जति पुरुषको कारणले होला, बाँकी 20-30% त रिजनै थाहा छैन हामीलाई। इन्फर्टिलिटी बाँझोपन भन्ने बित्तिकै सधैँ महिला या सधैँ पुरुष मात्रै, कुनै कुनै इन्फर्टिलिटी यो बाँझोपनको कारणहरू हामीलाई पत्ता लगाउनै गाह्रो हुन्छ, हैन। टेस्टहरू गर्छौँ, सबै रिपोर्ट नर्मल आइरहेको हुन्छ, यसलाई भन्छौँ अनएक्सप्लेन इन्फर्टिलिटी। यो भनेको कारण पत्ता नै लाग्दैन। अनि यस्तो बिरामीहरूमा झन् हामीलाई ट्रिटमेन्टको लागि हामीले धेरै नै सोच विचार गरेर अगाडि सर्नुपर्ने हुन्छ, किनभने कारण थाहा भयो भने उपचार गर्न सजिलो, तर के कारण हो हामीलाई थाहा भएन। जस्तै हजुरले भन्नुभयो वैदेशिक रोजगारमा पुरुषहरू मात्र होइन महिलाहरू पनि धेरैजना बाहिरिनु भएको छ। अब पुरुषहरू बाहिरिँदाखेरि महिला यता हुनुहुन्छ, अब बच्चा हुनको लागि त श्रीमान श्रीमती धेरै नजिक हुनु पर्यो, उहाँहरूको नियमित रूपमा सम्बन्ध हुनु पर्यो। अब कहिलेकाहीँ त कस्तो हुन्छ भन्दाखेरि महिला कोही पनि हाम्रो दिदीबहिनीहरू क्लिनिकमा आउनुहुन्छ, मेरो श्रीमान अब 2 वर्ष भयो बाहिर जानुभएको, 1 महिनाको लागि आउँदै हुनुहुन्छ, अब त्यो बेला चाहिँ म बच्चा गरेरै उहाँ जानुहुन्छ, 1-2 महिनाको लागि मात्रै हो भन्नुहुन्छ। ठिकै छ, उहाँको एज एकदम 35 वर्ष 30 वर्ष मुनिको हुनुहुन्छ, यङ कपल हुनुहुन्छ भने त्यो पनि सम्भव छ। तर उहाँहरूले यति सजिलो भन्नुहुन्छ कि एकचोटि ल सँगै बस्दैमा अहिलेको भोलि नै अब प्रेग्नेन्ट भइहाल्छ, त्यस्तो सोच पनि त्यो पनि मिल्दैन। र वैदेशिक रोजगारबाट आउँदाखेरि धेरैजना पुरुषहरू खाडी मुलुकमा जाँदाखेरि धेरै गर्मी ठाउँहरूमा होइन, जहाँनिर चाहिँ एकदम धेरै उहाँहरूको काममा गाह्रो अथवा धेरै नै टेम्परेचर यो वेदर धेरै गर्मी ठाउँमा काम गर्दाखेरि नेपालबाट जाँदाखेरि कतिजनाले टेस्ट गरेर जाँदाखेरि चाहिँ उहाँको शुक्राणुमा नर्मल देखिए तापनि फर्केर आउँदाखेरि ट्राई गर्नुहुन्छ, बच्चा भएन। त्यसपछि फेरि हामीले शुक्राणु यो शुक्रकीटको जाँचहरू गर्छौँ, सेमेन एनालाइसिस भनेर। त्यो गर्दाखेरि कतिजनाको त एकदमै कमी कन्सन्ट्रेसन भनेर हामीले त्यो शुक्राणुको मात्रा हेर्छौँ, त्यसमा चाहिँ उहाँहरूको कन्सन्ट्रेसनमा एकदम कमी देख्छ, कतिको त निल नै देख्छ, त्यो भनेको जेरो। कमी कमजोरी भइसकेपछि हामीले सिधै उहाँहरूलाई भन्छौँ कि ल अब यसरी नेचुरल ट्राई गरेर चाहिँ हुँदैन होइन, अब तपाईँ फेरि 2 महिनाको लागि आइराख्नु भएको छ। एउटा समय, पैसा, मान्छेहरूको मानसिक, फिजिकल, इमोसनल सबै नै यो एकदमै मिल्नुपर्ने हुन्छ। म त भन्छु कि साइज जुराउनु पर्ने हुन्छ है। कुनै पनि 1 महिना 2 महिनाको लागि आउनुहुन्छ, शुक्राणुमा प्रब्लम छ या श्रीमतीमा प्रब्लम छ भन्ने बित्तिकै 1-2 महिनामा 1 महिनामै एकदमै छिटो ल हतार हतार ट्रिटमेन्ट गरेर पोजिटिभ आइहाल्ने पनि हुँदैन। यसमा त धेरै खर्च पनि लागेको हुन्छ र महिलालाई यति धेरै मेडिसिनहरू लागेको हुन्छ। उहाँ मेन्टली र फिजिकल्ली उहाँ एकदम फिट हुनु पर्यो, उहाँ रेडी हुनु पर्यो, कुन औषधि मलाई गइरहेको छ या कसरी म माथि उपचार हुनेवाला सबै बुझ्नुपर्ने हुन्छ। यो उपचार सुरु गर्नु अगाडि त सबसे पहिला बुझ्नुपर्ने कुरा त बाँझोपन के हो र यसको उपचार कसरी कसरी हुन्छ त, हैन। यो त फेरि आइभीएफ टेस्ट भन्ने बित्तिकै हाम्रो समाजमा यस्तो नराम्रो हल्ला पनि छन् कि आइभीएफ बच्चा भनेको त कस्तो एलियन हुन्छ नि, अर्कै संसारबाट आएर राखिदिएको जस्तै गर्छन् कतिजना आमा बुवा। त्यही भएर हामीले कपाललाई चाहिँ श्रीमान श्रीमती आउनु यस्तो कुराहरू बुझाउन सजिलो। म त काउन्सिलिङलाई चाहिँ एकदम इम्पोर्टेन्स दिन्छु। कुनै पनि बाँझोपन कन्डिसनमा फर्स्टमा काउन्सिलिङ पनि श्रीमान श्रीमती दम्पतिलाई मात्र नभएर हुन्छ भने एउटा परिवार जो चाहिँ उहाँहरूसँग एकदम नजिक हुनुहुन्छ, जस्तै सासू ससुरा भयो होइन, घर परिवारमा उहाँहरूलाई पनि थोरै काउन्सिलिङ गर्न चाहिँ एकदमै जरुरी मान्छु म चाहिँ।
अहिले अब टेक्नोलोजीको नि त्यस्तै विकास भइसकेको छ होइन, नेपालमा पनि धेरै प्रविधिहरू भित्रिरहेछन्।
हजुर
अहिले चाहिँ कोही पनि निसन्तान रहनु पर्दैन पनि भनिन्छ होइन, टेक्नोलोजीले त्यति फड्को मारेको छ भने नेपालमा चाहिँ कस्तो कस्तो खालको प्रविधिहरू अहिले हाम्रो यसमा प्रयोग भइरहेछ डाक्टर साहब, यसको बारेमा अलिकति बताइदिनु।
हजुर। नेपाल, नेपालमा पनि अहिले धेरै नै राम्रो भइसक्यो यो आइभीएफ फिल्डतिर चाहिँ। पहिला 20-25 वर्ष अगाडि नेपालमा सायद गनेर नै एउटा दुईटा मात्रै क्लिनिक सेन्टरहरू हस्पिटलहरू थिए होला। त्यो समयमा त धेरै नै सायद हाम्रो सिनियर डाक्टर साहबहरूलाई यो कस्तो हो त आइभीएफ बुझाउन धेरै नै गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले 25 वर्षपछि हामीले स्टार्ट गर्दा हामीलाई त अहिले उहाँहरूलाई के हो त आइभीएफ बुझाउन धेरै गाह्रो हुन्छ। बुझेर गए जस्तो गर्नुहुन्छ, तर बाहिर गएर फेरि फर्केर आउँदा बच्चा चाहिँ कस्तो हुन्छ त, नर्मल नै बच्चा हो त भन्ने जस्तो प्रश्नहरू पनि गर्नुहुन्छ। अब म त के भन्छु भन्दाखेरि आइभीएफ भनेको यो जुन टेस्ट ट्युब बेबीको नेपालमा पनि धेरै राम्रो हुन थालेको छ, तर अझ पनि जस्तै मैले इन्डियामा म मद्रासमा चेन्नई फर्टिलिटी सेन्टरमा काम गर्दाखेरि र अहिले मैले यता हेर्दाखेरि चाहिँ उता र यताको जस्तै तपाईँले सक्सेसको काउन्ट कुरा गर्नुहुन्छ, नेपालमा हामीले 40-50% सक्सेस रेट छ भन्छौँ भने उता उहाँहरूले 70-80% सक्सेस रेटको ग्यारेन्टी दिनुहुन्छ होइन। 100% त केहीमा पनि हुँदैन हेर्नुहोस् है। हामीलाई हाम्रो आफ्नै लाइफको त अहिलेको अहिले थाहा छैन भनेपछि यो त ठुलो एउटा ट्रिटमेन्टको प्रक्रिया हो। अब मैले नेपालमा 40% सक्सेस रेट ग्यारेन्टी दिन्छु र मैले इन्डियामा नै 80%को दिन्छु भनेपछि त्यही नै तपाईँको 50% हाम्रो घटिसक्यो नि त सक्सेस रेटमा हामीले कुरा गर्दाखेरि। किन यसरी हुन्छ भन्दाखेरि चाहिँ हुनसक्छ कि फर्स्टमा हाम्रो ट्रिटमेन्टको प्रक्रियाहरू, मेडिसिनको कुराहरू, ल्याबको कुराहरू र पेसेन्टको पनि कम्प्लायन्सको होइन। जस्तै बिरामीले उपचार त सुरु गरौँला, तर बिचमा बिरामीले औषधिहरू नै नखाइदिने, राम्रो रेस्पोन्स नै नगरिदिने, हामीले बुझाउँदा बुझाउँदै कहिलेकाहीँ त लाग्छ किन यो बिरामीले बिचमा यसरी छुट्यो, अथवा ट्रिटमेन्ट गर्दा गर्दै कुनै रिजल्टहरू नेगेटिभ आयो, बिचमा कुनै कम्प्लिकेसन आयो भने उहाँहरूले त्यो बुझ्दिनै खोज्नुहुन्न, बिचमै ट्रिटमेन्टमा ल यस्तो भयो होइन। जब ट्रिटमेन्ट गर्दाखेरि पोजिटिभ रिजल्ट आउँछ एकदम खुसी हुनुहुन्छ, तर जब नेगेटिभ रिजल्ट आउनुहुन्छ उहाँहरूले एकदमै मोनिटर भ्याल्यु पैसालाई यसरी दाँच दिनुहुन्छ कि नेपालमा यो आइभीएफ त हामीले त के गरिराखेको जस्तो नै हामीलाई नै फिल गराइदिनुहुन्छ।
जस्तो यहाँले भन्नुभयो इन्डियाको सक्सेस रेट चाहिँ अलिक एकदमै नेपालको झन्डै दोबर छ भन्नुभयो, अलिकति सस्तो भएर हो या त्यहाँका मान्छेहरू अलिक बढी बुझेर हो या नेपालमा त्यस किन हामी त सँगसँगै जोडिया देश छ नि त होइन?
हजुर, सस्तो त हजुर हजुर सस्तो त हेर्नुहोस् है, मैले नेपाल हामी एकदमै इन्डियाभन्दा विकसित छैनौँ भनेको होइन, यहाँ पनि अहिले त धेरै नै इन्डियाको जस्तै सबै सामानहरू होइन, आइभीएफ ल्याब सेटअपहरू सबै नै आइसक्यो। म त अलिकति किन यो सक्सेस रेटको मैले दोबर इन्डियामा छ भन्छु भने सायद फर इक्जाम्पल एउटा ल्याबको सेटअपमा एउटा ल्याबको सानो माइक्रोस्कोपदेखि एउटा ल्याबको सानो इन्क्युबेटरदेखि जुन हामीलाई आइभीएफलाई चाहिने सामानहरू छ, नेपालमा भित्रिने सामान र इन्डियाको त्यो क्वालिटी हेर्दा इन्डियाको धेरै हाई हुन्छन् है। नेपालमा हामीले कति अब विदेश अरू ठाउँबाट लिएर आयो भने त्यो सामानै हामीले इन्डियामा हेर्दाखेरि जर्मन एकदम महँगो क्वालिटीको हुनसक्छ। जस्तै हामीले यता 1 लाखमा खरिद गराएछ भने उहाँहरूले त्यहाँ 10 लाखको सामान, खालि पैसाको मात्र कुरा भएन, जस्तै सामानको क्वालिटीको पनि कुराहरू आउँछन्। त्यो सँगसँगै मैले भनेको जस्तो बिरामीहरू जुन इन्डियामा यति उहाँहरूले बुझ्नुहुन्छ कि जस्तै मैले काम गर्दाखेरि नेपालमा हामीलाई सानो कुरादेखि जस्तै काउन्सिलिङमा आउँदाखेरि सासूसँग होइन तपाईँ श्रीमानसँग आइदिनुहोस् ताकि बुझाउन सजिलो हुन्छ। श्रीमती मात्र आउँदाखेरि मैले उहाँको मात्र टेस्ट गर्न पाएँ, श्रीमानबाट पो नभइराखेको हो कि, त्यही नै एउटा सानो सुरु फर्स्ट स्टेपबाटै मैले उहाँहरूलाई श्रीमानको टेस्ट गर्न नपाउँदाखेरि कसकोबाट नभएको त, त्यहाँबाट नै मैले ट्रिटमेन्टमा पुरा दिन नपाएपछि त्यो सक्सेस रेट नै कम भयो। अब दोस्रो इन्डियाको र मैले यताको कुरा गर्दा चाहिँ इन्डियामा यति उहाँहरूले बुझिसक्नुहुन्छ कि उहाँहरूले पुरै बिरामीहरू यस्तो एडभान्स छन् कि उहाँहरूले अझ बुझेर आउनुहुन्छ, हामीलाई भन्नुहुन्छ यो स्टेप गर्दा कस्तो होला त, किन यस्तो होला त। अब हाम्रोमा त स्टिल हामी आइभीएफ के हो बुझाउनमै र यो आइभीएफमा चाहिँ बच्चा यसरी तपाईँकै जेनेटिकल तपाईँकै र यो नर्मल नै बच्चा हो भनेर बुझाउनमै अझ हामी लागि परेका छौँ।
हामीले चाहिँ यो आइभीएफ प्रविधिबाट जब बच्चा जन्मनलाई कुनै कपाल रेडी हुन्छ भने चाहिँ हामीले कुन बेलादेखि कसरी ट्रिटमेन्ट सुरु गरिन्छ, कसरी त्यसको बारेमा बताइदिनु।
हजुर, सुरुमा जस्तै उहाँहरू आउनुहुन्छ हाम्रोमा, हामीहरूले उहाँहरूलाई हिस्ट्री लिन्छौँ। जस्तै हिस्ट्रीमा चाहिँ उहाँहरूकै कुराहरू कति भयो त विवाह भएको, मैले सुरुमा बाँझोपनको त्यो अर्थ बुझाउँदा नै मैले तपाईँलाई एउटा टाइम समय भनेको छु। जस्तै उहाँको उमेर 35 वर्ष माथि र मुनिको अथवा 1 वर्ष 6 महिना कति भयो त, उहाँहरूले कसरी गर्नुभयो, उहाँहरूको सबै कुराहरू डिटेल्सहरू हामीले निकाल्छौँ। यो निकालेपछि उहाँहरूलाई एउटा साँच्चै नै इन्फर्टिलिटी, अर्को टर्म पनि छ सबफर्टिलिटी, त्यो भनेको कस्तो भन्दा केही महिना ट्रिटमेन्ट गरेपछि आफैले पनि उहाँहरूले कन्सिभ गर्नुहुन्छ कि होइन, ट्रिटमेन्ट पछि भएकोलाई एकदमै बाँझोपन इन्फर्टिलिटी नभनिकन सबफर्टिलिटी, ट्रिटमेन्ट पछि केही महिनामै उहाँहरू नेचुरली आफै कन्सिभ गर्नुहुन्छ। अब आइभीएफ क्लिनिकमा या हस्पिटलमा आउने बित्तिकै आइभीएफ नै गर्नुपर्छ भन्ने होइन नि त। उहाँहरू आउनुहुन्छ, सुरुमा सोद्धाखेरि महिनावारी कसरी भइरहेको छ, रेगुलर छ छैन, या उहाँहरूलाई थाहा नै हुँदैन ओभुलेसन होइन, महिनाको एकदमै नियमित रूपमा रेगुलर महिनावारी हुने महिलाहरूमा चाहिँ बिचमा अन्डा ओभुलेसन अन्डा निस्किन्छ, त्यति बेला त्यो अन्डा हाम्रो जिउमा 24 घन्टा राम्ररी बसेको हुन्छ, त्यो बेला सम्बन्ध राख्नुपर्ने हुन्छ। उहाँहरूलाई थाहा नै हुँदैन कि ए यस्तो पनि दिन हुन्छ र। नेपालमा त अझ यो मिथ छ कि महिनावारी भएको बेला सम्बन्ध राख्यो भने बच्चा बस्छ, जुन कि त्यो गलत हो है। प्राय 12-14 दिनमा एकदमै रेगुलर, मैले चाहिँ एकदम रेगुलर महिनावारी भएको एउटा महिलाको कुरा गर्दैछु, त्यसरी बिचमा सम्बन्ध राख्दाखेरि चाहिँ बच्चा बस्ने चान्सेस धेरै छ। हामीले उहाँहरूलाई टाइम इन्टरकोर्स, त्यो भनेको चाहिँ एकदम समयमा कसरी सम्बन्ध, कुन समयमा सम्बन्ध राख्दा बच्चा बस्छ त, त्यो बुझाउनु पर्ने हुन्छ। दोस्रो कुरा, उहाँहरू आइसकेपछि हामीले एउटा केही रगत जाँचहरू, उहाँहरूको हर्मोन टेस्टहरू गर्छौँ, मानौ अथवा श्रीमानको सेमेन एनालाइसिस, शुक्राणुको जाँचहरू गर्छौँ। त्यो गर्दाखेरि श्रीमानकोबाट सबै राम्रो, तर श्रीमतीकोबाट अलिकति हर्मोनहरूमा प्रब्लम अथवा एउटा कुनै पनि अब जस्तै एएमएच भन्छौँ, त्यो भनेको चाहिँ हजुरको डिम्बाशयमा अन्डाको क्वालिटी र क्वान्टिटी होइन, कति छ र कस्तो क्वालिटीको छ भनेर धेरै जाँचहरू छन्। जस्तै अहिले त अल्ट्रासाउन्ड भन्दा टिभीएस तलबाट एकदम नजिक गएर पाठी गरेर डिम्बाशय हामीले स्क्यानहरू गर्न सक्छौँ। यसरी यो सबै हेर्दै जाँदाखेरि हामीले इन्भेस्टिगेसन होइन, उहाँहरूको सबै जाँचहरू गरेर कारण के त भनेर पत्ता लगाउन सकिन्छ। त्यसपछि बल्ल हामीले उहाँहरूलाई सिधै आइभीएफ जम्प गर्नु पर्दैन, उहाँहरूको कन्डिसन हेरेर। अब जस्तै बच्चा बस्नको लागि तपाईँको पाठीघर हेल्दी हुनु पर्यो, पाठीघर नजिकै ट्युब खुल्ला हुनु पर्यो, ट्युबसँगै दुईटा डिम्बाशय हुन्छन्, त्यहाँ राम्रो अन्डाहरू हुनु पर्यो, त्यो सबै राम्रो छ भने त हामीले उहाँहरूलाई समयमा सम्बन्ध राख्ने, जसलाई टाइम इन्टरकोर्स भन्छौँ, त्यसको बारे बुझाउन सकिन्छ। त्यसबाट भएन अथवा उहाँहरूको धेरै नै टाइम भइसक्यो, आफूले यसरी टाइममा सम्बन्ध राखेको तर नै भएको छैन भन्नुहुन्छ भने अर्को एउटा टर्म छ आइयुआई, जुन चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छन्। त्यो भनेको श्रीमानको शुक्राणु हामीले लिएर त्यसलाई वास गरेर हेल्दी शुक्राणु मात्र हामीले चाहिँ महिलाको पाठीघरमा हालिदिन्छौँ। त्यो पनि एक किसिमको पुरै आइभीएफ होइन, यो चाहिँ अलिकति असिस्टेड नै हो, तर हामीले त्यसरी लान सक्छौँ। त्यसबाट पनि भएन, 3 चोटि 6 चोटि प्रयास गर्दा भएन भने अनि बल्ल हामीहरूले चाहिँ आइभीएफतिर लाने हो। सिधै कोही पनि पेसेन्ट या दम्पति आउनुहुन्छ, फर्स्ट बाँझोपन हो होइन त्यो हेर्नु पर्यो, अनि त्यसपछि बल्ल उहाँहरूलाई चाहिँ कुन ट्रिटमेन्ट सुटेबल छ त, कुन ट्रिटमेन्ट गर्दाखेरि राम्रो हुन्छ त, हामीले त्यसबाट जाने हो। सबैलाई नै आइभीएफ चाहिन्छ भन्ने चाहिँ हुँदैन।
आइभीएफबाट जति कपालहरूले बच्चाहरू जन्माउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब अलिकति हाम्रो समाजमा हेर्ने दृष्टिकोण अझै पनि सही भइरहेको छैन। त्यो चाहिँ आफ्नै आमा बाउका छोराछोरी होइनन् भनौँ न, त्यो अर्कै फरक हिसाबले लिइन्छ।
हो,
त्यो चाहिँ त्यसमा चाहिँ कस्तो, कसरी हामीले त्यो आइभीएफ प्रविधिलाई कसरी गरिन्छ, कसरी एक महिलाको गर्भमा राखिन्छ, त्यसको बारेमा बताइदिनु।
मैले हजुरलाई त्यही भएर सुरुमै भने, सुरुमा आइभीएफमा ल एउटा दम्पतिलाई अब आइभीएफ प्रक्रियामा हामीले लाँदैछौँ भनेपछि काउन्सिलिङ चाहिँ एकदमै धेरै जरुरी छ। जो महिलाले आफूले ट्रिटमेन्ट अब लिन तयार हुनुहुन्छ, उहाँ फिजिकल्ली, जिउ, शारीरिक, मानसिक र इमोसनली है उहाँ एकदमै रेडी हुन जरुरी छ, किनभने उहाँलाई ट्रिटमेन्टको नाममा इन्जेक्सनहरू धेरै लाग्छन्। उहाँको अब इमोसनली होइन, जस्तै उहाँलाई पनि धेरैजनाले भन्नुहुन्छ नि त, अब तिम्रोबाट बच्चा नभएको यसरी ट्रिटमेन्ट गर्दा तिम्रो कस्तो बच्चा आउने होला, नर्मल बच्चा नै आउँछ नि त, तिम्रै बच्चा नै हो त, यस्तो प्रश्नहरू त धेरै आउँछन्। एकदम अनपढ होइन कि एजुकेटेड फ्यामिली, एजुकेटेड मान्छेहरूले नै सोध्छन्। उहाँलाई इमोसनली त्यही ह्यारेस हुन्छन्। त्यो बाहेक उहाँको श्रीमानको सपोर्ट एकदमै चाहिन्छ। मानौ केटा मान्छेकोबाटै प्रब्लम छ भने त त्यति केटा मान्छेहरूले त्यसरी बोलिदिनुहुन्न होइन, तर केटा मान्छेको चाहिँ रिपोर्ट सबै नर्मल आयो, कोही महिलाकोबाट प्रब्लम छ भनेपछि त्यो ठाउँमा चाहिँ हस्बेन्डको एकदमै सपोर्ट चाहिन्छ एउटा आफ्नो श्रीमतीको लागि। काउन्सिलिङ पार्ट एकदम चाहियो। सँगसँगै उहाँहरूको चाहिँ एकदम परिवारमा है, जो चाहिँ अब उहाँहरू सिङ्गल फ्यामिली हुनुहुन्छ भने त म त मेन हस्बेन्ड वाइफले एकअर्कालाई बुझ्नु जरुरी भन्छु। सँगसँगै एकदमै जोइन्ट फ्यामिलीमा हुनुहुन्छ भने परिवारलाई पनि अलिकति हामीले काउन्सिलिङ गर्न चाहिँ जरुरी नै छ। नभए ट्रिटमेन्ट प्रक्रिया सुरु भइसकेपछि त्यो महिलामा मैले अघि भने जस्तो यति धेरै क्वेसन्सहरू गरिदिनुहुन्छ कि उहाँले एन्सरै गर्न सक्नुहुन्न, अनि उहाँ एकदमै इमोसनली ड्रेन हुनुहुन्छ। एउटा त्यो भयो। अर्को आइभीएफ प्रक्रिया चाहिँ कसरी हुन्छ त भन्दाखेरि काउन्सिलिङ पार्ट सिद्धिएपछि उहाँहरू रेडी भएपछि चाहिँ हामीले महिलालाई एकदम रेडी गर्दै लान्छौँ। जस्तै उहाँको महिनावारीको भएको 2 दिनबाट हामीले ब्लड टेस्टहरू, हर्मोन टेस्टहरू र उहाँकोबाट यो टिभीएस अल्ट्रासाउन्ड स्क्यानहरू जुन चाहिँ ट्रान्सभजाइनल स्क्यान भन्छौँ, पेटबाट भन्दा तलबाट हामीले अल्ट्रासाउन्डहरू गर्छौँ। त्यो अल्ट्रासाउन्डहरू गरेर उहाँहरूलाई हामीले सबै रिपोर्ट नर्मल आएको छ भने चाहिँ हामीले इन्जेक्सनहरू सुरु गर्छौँ। उहाँलाई कति डोज चाहिन्छ त्यो सबै क्यालकुलेट गरेर हामीले इन्जेक्सनहरू सुरु गर्दै लाँदाखेरि हेर्नुहोस्, अब औषधि त सुरु गर्यौँ, कसलाई के को एलर्जी हुन्छ त्यो थाहा हुँदैन। जस्तै कसैलाई एउटा सानो सिटामोलको पनि एलर्जी हुन सक्छ, तर यहाँ त आइभीएफमा यति धेरै इन्जेक्सनहरू मेडिसिनहरू लाग्छ, त्यो चाहिँ हामीले पहिल्यै उहाँहरूलाई बुझाउँछौँ। त्यही भएर कुनै पनि महिलाले ट्रिटमेन्ट सुरु गर्नु अगाडि हामीले काउन्सिलिङ गर्दाखेरि उहाँले सबै कुरा बुझ्न जरुरी हुन्छ। त्यो सँगसँगै हस्बेन्डहरूलाई पनि अब फाइनेन्सको कुरा आउँछ, पैसाको मोनिटर भ्याल्यु उहाँहरूले बुझ्नुपर्ने हुन्छ। कतिले त हामीलाई सुरुमै कति खर्च लाग्छ भनेर सोध्नुहुन्छ र यति खर्च लाग्छ भने तपाईँहरूले हाम्रो सक्सेसको ग्यारेन्टी कति त भन्नुहुन्छ। अघि कुरा गरेको जस्तो नेपालमा म्याक्सिमम् 40-50% को हामी ग्यारेन्टी दिन्छौँ। सुरु सुरुमा हामीले क्लिनिकहरू स्टार्ट गर्दाखेरि त 20-30%, त्यसपछि ल्याबहरू एडभान्स हुँदै गए, त्यसपछि नयाँ प्रविधिहरू आयो, अझ पनि धेरै स्टडिजहरू, धेरै यो जुन पनि ट्रिटमेन्टहरू हामीले दिन्छौँ अझ पनि अन्डर स्टडिजमा नै छन्, तर जति पनि भए त्यसमा नै हामीले 40-50% ग्यारेन्टी दिन सक्छौँ। र यसरी ट्रिटमेन्टहरू सुरु गर्दै गएपछि उहाँको जब इन्जेक्सनहरू लाग्छ, अन्डाहरू हामीले डिम्बाशयको अन्डाहरू पाक्छन् त्यो इन्जेक्सनले, अनि त्यही डिम्बाशयको त्यो अन्डाहरू जुन हामी फोलिकलहरू भन्छौँ त्यो चाहिँ हामीले लिन्छौँ। एक दिन ल अब अन्डाहरू पाकियो अब भनेपछि उहाँलाई एनेस्थेसिया थोरै बेहोस पारेर हामीले त्यो कलेक्ट गर्छौँ र त्यही दिन श्रीमानको शुक्राणु पनि कलेक्ट गरेर हामीले आइभीएफ अथवा इक्सी भन्छौँ आजकल, त्यो प्रोसेस गरेर हामीले हेर्छौँ। श्रीमानको शुक्राणु र श्रीमतीको त्यो अन्डालाई हामीले आइभीएफ अथवा इक्सी गरिसकेपछि 3 दिन 5 दिनमा हामीलाई थाहा हुन्छ कि त्यो एम्ब्रियो भन्छौँ हामी, जुन चाहिँ मान्छेहरूले चाहिँ बाहिर बच्चा बनाएर बच्चै राख्छ भन्छन्, तर हाम्रो टर्म अनुसार चाहिँ 3 दिनको एम्ब्रियो अथवा 5 दिनको ब्लास्टोसिस्ट, जुन चाहिँ हामीले माइक्रोस्कोपबाट मात्रै हेरेर कुन क्वालिटीको, बाहिर आँखाबाट त्यो एकदम हेरेर भन्न सकिँदैन, त्यो माइक्रोस्कोपिक रूपको स्ट्रक्चर्सहरू। अनि हामीले भन्न सक्छौँ कि तपाईँको यो बच्चा जुन हामीले राख्न लागेको छौँ या तपाईँको यो एम्ब्रियो बनेको चाहिँ कुन ग्रेडको होइन, जस्तै ए ग्रेडको छ, बी ग्रेडको छ, सी ग्रेडको छ, त्यो चाहिँ क्वालिटीमा कुरा गर्दैछौँ। अब हामीले जस्तै ए क्वालिटीको आएको छ, त्यो ब्लास्टोसिस्ट राम्रो छ भनेपछि चाहिँ उहाँहरूको सक्सेस रेट हामीले एकदमै ल है त राम्रो छ भन्ने हुन्छ। तर सी ग्रेडको बनेको छ भने चाहिँ त्यसमा चाहिँ अलिकति है नेगेटिभ रिजल्ट आउने चान्सेस छ, यसबाट अगाडि नबढ्ने कि भन्ने कुराहरू पनि आउँछन्। अब कतिजनाले ल तपाईँले त अब सबै राम्रै छ भन्नुभएको थियो त, रिजल्ट त 15 दिनपछि हेर्दा त नेगेटिभ आयो त भन्ने हुन्छ। अन्डा त निकाल्यौँ हामीले, ट्रान्सफर पनि गऱ्यौँ, ट्रान्सफर पछिको त्यो 2 हप्ता समय या त्यो 15 दिनको समय चाहिँ उहाँहरूलाई एकदमै मानसिक रूपमा चाहिँ एकदम फ्री हुनु पर्यो उहाँहरू होइन, रेस्ट चाहियो उहाँहरूलाई। अब कतिजनालाई हामीले एम्ब्रियो ट्रान्सफर भन्छौँ, त्यो गरिसकेपछि 15 दिनपछि टेस्ट गर्दाखेरि पोजिटिभ आयो भने उहाँहरूले त ओहो संसारमा अब सबै जिते होइन, अब म प्रेग्नेन्ट भएँ एउटा बच्चा। त्यसपछि पनि अझ कम्प्लिकेसन्सहरू छन्, किनभने यो त हाई रिस्क प्रेग्नेन्सी हो नि त।
यो प्रविधिमा पनि मिसक्यारेज हुने होइन, अनि कतिपय सुनिन्छ पहिलो चोटिमा धेरैको सक्सेस पनि हुँदैन भन्ने खालको नि सुनिन्छ डाक्टर साहब, यसमा?
यस्तो त हुँदैन, धेरै पहिलोचोटिमा सक्सेस नहुने भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ कस्तो गर्छौँ भन्दाखेरि पहिला त सबैको आफै नेचुरल कन्सेप्सन, आफै प्रेग्नेन्ट भइरहेको हुन्थ्यो। त्यतिखेर किन भन्दा पहिलाको जेनेरेसनमा छिटो विवाह भयो, एकदम हेल्दी होइन, यङ एजमा हेल्दी अन्डाहरू, हेल्दी शुक्राणुहरू भयो। अहिले हामीले गर्दाखेरि 30-35 वर्षमा, 40 वर्ष, 45 वर्षकोहरूलाई गर्दाखेरि उहाँहरूको अन्डाको क्वालिटी मैले अघि भने जस्तो कुन ग्रेडको कसरी बनिरहेको छ र कतिवटा बन्यो त हैन। अब यो छैन कि सुरुमा आइभीएफ गर्यो, पोजिटिभ आयो, मिसक्यारेज नै हुन्छ सबैको भन्ने पनि छैन। त्यतिखेर उहाँहरूलाई रेस्ट चाहिँ एकदमै जरुरी छ, किनभने यति धेरै खर्च गरेर, यति धेरै आफ्नो जिउमा इन्जेक्सनहरू लिएर, म फेरि पनि यही शब्दहरू प्रयोग गर्छु कि इमोसनली उहाँहरू होइन, फिजिकल्ली, फाइनेन्सियली यति स्ट्रङ भएर यो पोइन्टसम्म आउँदा पनि एउटा पुरुषलाई त ल सजिलो होला त्यसपछि चाहिँ, तर एउटा महिलाले त अझ पनि उहाँको त 9 महिना अझ पनि बाँकी नै छ। त्यो 9 महिना उहाँ यति हाई रिस्क पिरियडमा हुनुहुन्छ कि होइन, जसको पनि मिसक्यारेज सुरुको 3 महिना हुन्छ भने चाहिँ अलिकति उहाँलाई अर्को प्रेग्नेन्सी, अर्को आइभीएफ साइकलमा लाँदाखेरि चाहिँ अझ अलर्ट हुनुपर्नेहरू भयो त। अब तपाईँले भने जस्तो मैले 10 जनालाई आइभीएफ गरेँ, 10 जना कपाललाई चाहिँ मैले एकदम ट्रिटमेन्ट गरेँ, 10 जनाको मिसक्यारेज हुन्छ भन्ने छैन, तर त्यो मध्ये 1-2 जनाको ल आइभीएफ प्रोसेस पछि पोजिटिभ पनि भयो तर मिसक्यारेज भयो भनेपछि हुनसक्छ उहाँहरूको अरू कुनै केही कारणले भयो कि होइन। त्यही भएर सबैमा चाहिँ यो मिसक्यारेज हुन्छ भन्ने चाहिँ हुँदैन।
डाक्टर साहब, हुन त हाम्रो नेपालमा प्राय उपचारहरू अलिक महँगो नै मानिन्छ होइन, एउटा सामान्य मान्छेको एक्सेसभन्दा अलिकति माथि नै हुन्छ।
हजुर,
यो त झन् नयाँ नै भयो, अब धेरैलाई थाहा पनि हुँदैन, अब जसले थाहा पाएको छन् उनीहरूले मात्र, सीमित व्यक्तिहरूले मात्र यो सेवा लिएका छन् भन्न सकिन्छ होइन। तर यदि एकचोटि पहिलोचोटि हामीले त्यो प्लान गर्दाखेरि भएन भने सेकेन्ड टाइम नै हामीले उति नै रकम तिर्नुपर्छ कि होइन, त्यसमा छुट हुन्छ या के गरिन्छ, त्यसको बारेमा पनि बताइदिनु, के छ नेपालमा चाहिँ त्यो?
यस्तो हुन्छ। अघि हजुर मैले अघि भनेको जस्तो हजुरलाई सुरुमा यति खर्च लाग्छ भन्ने एउटा हुन्छ, किनभने त्यो चाहिँ मैले अघि भने जस्तो महिनावारीको दोस्रो दिनदेखि सबै जाँचहरू गरेको, त्यो अन्डा जुन हामीले उसाइट रिट्राइभल भन्छौँ होइन, त्यो फोलिकलहरू निकालेर जुन त्यो ब्लास्टोसिस्ट श्रीमानको वीर्य त्यो बनाएर एम्ब्रियो ब्लास्टोसिसम्म बनेको फेजमा त्यहाँसम्म एउटा फेज भयो।
हजुर हजुर
त्यसपछि हामीले एम्ब्रियो ट्रान्सफर त्यो बनेकोलाई पाठेघरभित्र हालिदिएपछि चाहिँ सेकेन्ड फेज भयो है। त्यहाँसम्मको लागि चाहिँ उहाँहरूको कतिवटा चाहिँ हामीले एम्ब्रियो भयो त, जस्तै एकचोटिमा उहाँको 6वटा निस्क्यो भने मैले 2टा ट्रान्सफर गरेँ भने अझ 4वटा त मैले प्रिजर्भ नै गरेको छौँ होइन। भनेपछि उहाँको यो फर्स्ट प्रेग्नेन्सीमा उहाँ पोजिटिभ भयो भने अरू 4वटा हामीले फ्रिज गर्न मिल्छ, तर उहाँको रिजल्ट नेगेटिभ भयो भने त्यो सुरुको प्रक्रिया फेरि गरिरहनु परेन। त्यो 4वटा बाँकीलाई हामीले खालि अब ट्रान्सफरमा मात्रै जाने हो भनेपछि तपाईँको खर्च त आधी नै हुने भयो नि त, किनभने पहिलाको सुरुको प्रक्रिया त केही पनि गर्नु परेन, उहाँको त अझ 4वटा एम्ब्रियो बाँकी नै छ, त्यो राख्ने प्रक्रिया मात्रै हो। त्यही भएर एकचोटि फेल भयो भन्दैमा चाहिँ कसैको त होला, अब सुरुमा अन्डा निकाल्दा 2टा मात्रै बन्यो, 2टा राखिदियो, अब उहाँको केही पनि प्रिजर्भ हामीले गर्नेको छैन, केही पनि उहाँको बाँकी छैन भनेपछि त्यति नै खर्चमा फेरि सुरुदेखि जानुपर्ने भयो। तर धेरै कपालहरूमा चाहिँ त्यही 4वटा 6वटा 8वटा बन्ला र कतिवटा ट्रान्सफर गरेको छ र कतिवटा अझ पनि हामीले प्रिजर्भ गरेको छौँ, त्यही हिसाबमा हो। सबैलाई दोस्रोचोटि गर्दा त्यति नै खर्च लाग्छ भन्ने चाहिँ हुँदैन।
सो डाक्टर साहब, प्रायः यो आरबीएफ प्रविधिबाट जसले बच्चाहरू पाउनु भएको छ नि, जन्माउनु भएको छ होइन, उहाँहरूको चाहिँ प्रायः ट्विन्सहरू नै अलिक बढी देखिन्छ।
हजुर हजुर,
यो चाहिँ के हामीले राख्दाखेरि नै दुईवटा तिनवटा राख्ने हो या त्यो कहिलेकाहीँ एउटा राख्दा दुईवटा, कसरी हुन्छ यो चाहिँ?
हुनसक्छ। जस्तै हामीले चाहिँ अब एउटा यति धेरै खर्च गरेर यति धेरै गरिसकेपछि चाहिँ हामीले ट्विनसम्म चाहिँ क्यारी गर्न सकिन्छ है। अब अझ तपाईँले बाहिरको इन्डियातिरको एआरटी रेगुलेसन्सहरू हेर्नुहुन्छ भने चाहिँ उहाँहरूको छ, जस्तै 3-4वटा एम्ब्रियो अथवा ब्लास्टोसिस्टभन्दा माथि ट्रान्सफर गर्न मिल्दैन है। अब हाम्रो नेपालमा चाहिँ अझ पनि यो डिटेल कुराहरू चाहिँ अझ पनि हेर्न बाँकी नै छ, तर सबैको ठाउँमा चाहिँ गर्दाखेरि 2टा या 3टासम्म, म्याक्सिमम् 2टा, प्रायले 2टा ट्रान्सफर गरिरहेको हुन्छ। यो 2टा ट्रान्सफर गर्दाखेरि चाहिँ म्याक्सिममको मैले अब 5जनालाई 2टा ट्रान्सफर 5जनाको ट्विन्स चाहिँ आउँछ भन्ने पनि छैन होइन। त्यसमा अब पर्सेन्टेजको हिसाबमा कुरा गर्दाखेरि मैले 5जनालाई 2टा एम्ब्रियो ट्रान्सफर गरेँ भने सायद 2जनामा ट्विन्स होला, 2जनामा सिङ्गल बेबी नै होला, या एकजनाको रिजल्ट नेगेटिभ पनि आउन सक्छ। किनभने ट्रान्सफर जति गर्यो त्यतिवटा नै बच्चा भन्ने छैन। मैले अघि भने जस्तो ट्रान्सफर गरेपछि सेकेन्ड पाटो सुरु हुन्छ, त्यसलाई भन्छ इम्प्लान्टेसनहरूको त्यो प्रोसेस त भन्ने नै भयो। पाठेघरमा राखेपछि त्यो बनेको त्यो एम्ब्रियो ब्लास्टोसिसले पनि ठाउँ खोज्छन्, पाठेघरमा उसलाई घर, त्यो घरमा ऊ टक्क फिट हुनु पर्यो। अब त्यो फिट जसको हुन्छ हो राम्ररी भयो ट्विन्स हुन सक्छन्, 3टा राखेको छ भने ट्रिप्लेट्स पनि हुन सक्छन् हैन। तर अब कतिजनाको त्यो ठ्याक्क उहाँहरूले राख्दाखेरि त्यो ब्लास्टोसिस्टहरूले आफ्नो फिट हुन सकेन भने चाहिँ कतिको फेरि नेगेटिभ फेरि टाइममा 15 दिनपछि पिरियड पनि सुरु हुन्छन्, रिजल्ट नेगेटिभ पनि आउन सक्छन्। त्यही भएर सबैको यो छैन कि ट्विन्स नै हुन्छ या ट्रिप्लेट्स नै हुन्छ या एउटा राख्यो भन्दैमा ट्विन्स हुने चान्सेस पनि छन्, तर एउटा राख्यो भने चाहिँ सिङ्गल नै म्याक्सिमम हुन्छन्।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब सबै कुराहरू समेट्न त अब हामीसँग समय पनि लिमिटेड अलिकति छ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि?
म सबैलाई यही भन्न चाहन्छु कि सबैको घर परिवारमा राम्रो नर्मली नेचुरली नै सबैको बालबच्चा होस्, तर जसको घरमा जसरी यो बाँझोपन हैन, यो शब्द नै म फेरि भन्छु एकदमै ठुलो शब्द हो। कोही महिलालाई तपाईँ बाँझोपन, तपाईँ इन्फर्टिलिटी केस हो भन्दा उहाँलाई सुन्न पनि गाह्रो हुन्छ यो शब्द त। तर यसको लागि चाहिँ तपाईँले एकदम निराश हुनु पर्दैन। धेरै ट्रिटमेन्ट, धेरै प्रक्रिया, धेरै प्रोसेसहरू आइसकेको छ। हामीतिर आउनुहोस्, हामी तपाईँलाई बाटो दिन्छौँ। तपाईँ हाम्रोमा आउनुभयो, अहिलेसम्म अब तपाईँको कति वर्ष भयो विवाह भएको होइन, तपाईँले कति धेरै सुनिसक्नुभयो होला। नेपालमा त अझ पनि एउटा महिलाबाट भएन भने पुरुषलाई अर्को विवाह गरिदिने, अहिले त्यस्तो केही पनि छैन। तपाईँ आउनुहोस्, ट्रिटमेन्ट लिनुहोस्, तपाईँ खाली हात फर्किनु पर्ने हुँदैन। किनभने धेरै नै प्रक्रिया, धेरै नै प्रोसेसहरू, धेरै नै टेक्नोलोजिजहरू आइसकेको छन्। घरमा नबस्नुहोस्, जानुहोस्, आइभीएफ स्पेसलिस्टकोमा पुग्नुहोस्, ट्रिटमेन्ट लिनुहोस् र एकदम खुसी जीवन बिताउनुहोस्।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार।